अध्यक्षज्यू नमस्कार।
नमस्कार हजुरलाई पनि।
तपाईहरूको ओडामा सूचनाको हक प्रयोग गरेर सूचना माग्न आउँदा पनि सूचना उपलब्ध गराउनु हुँदैन भन्ने विषय आयो नि, किन त्यसो गर्नुभएको?
खास त्यो चाहिँ होइन, अब जो लिन आउने व्यक्तित्वले चाहिँ नबुझेको हो। हामीले चाहिँ सूचना हक हित नपाउने भन्ने छैन। जुन यो स्थानीय सरकारको सिस्टम अनुसारले चल्नुपर्छ होइन, त्यो चाहिँ नगरपालिकालाई मात्रै अधिकार छ र नगरपालिका मात्रै सूचना अधिकृत तोकेको भएको हुनाले मैले चाहिँ उहाँहरूलाई लिखित नै नगरपालिकामा गएर लिनुहोस् र मैले सक्ने चाहिँ म बरु हेल्प गर्छु भनेर भनेको हो। पाउँदैन भन्ने चाहिँ छैन।
सूचनाको हक माग्ने अधिकार त संविधानमै पनि उल्लेख छ। कुनै पनि स्थानीय तहमा ओडाले चाहिँ सूचनाको हक दिन मिल्दैन भन्ने हुन्छ र?
अनि त्यस्तो होइन। अब कसैको व्यक्तिको उसको हक अधिकार होइन, त्यो नियममा पनि होला नि त, कुन दिन मिल्ने कुन दिन नमिल्ने। हामीले त्यही कारणले सूचना अधिकारी राखेका छौँ। उहाँसँग अध्ययन हुन्छ र नियमावलीमा के के राखेको छ र कसैको व्यक्तिगत चरित्र हत्या गर्न सक्छ त्यो सूचनाले भनेर पनि हामीले नदिन पनि सक्छौँ नि। त्यो त नियममा भएको कुरा दिने हो नि त। उहाँहरूले व्यक्तिगत आएर कसैको व्यक्तिको सूचना माग्दाखेरि त्यो केही गरेर लिक भयो भने नहुने कुरा नि उहाँले त भनिदिन सक्छ नि त। कति कुराहरू त कानुनमा उल्लेख गरेको हुन्छ, यो दिन मिल्दैन भनेको छ। उहाँहरू आएर सिधै तपाईँलाई वडा अध्यक्षलाई आएर तपाईँलाई लुकेर क्यामेरा मोबाइल खिचेर तपाईँलाई प्रसारण गर्न त नियममा त छैन होला नि त। मेरो फोटो खिच्नलाई पनि तपाईँलाई मेरो स्वीकृत लिनुपर्छ भन्ने त नियममा छ नि त। उहाँले सामाजिक सञ्जालमा त्यो राख्दाखेरि उहाँले ख्याल गर्नु पर्थ्यो नि त। उहाँलाई सूचनाको हक हितको कानुनको बारेमा थाहा भएको व्यक्तित्व भयो भने त्यस्तो व्यक्तित्वलाई मैले उहाँले मागेको सूचना कसरी दिने त? तपाईँले भन्नु।
होइन, अब सुशासन, समृद्धि, भ्रष्टाचार निवारणसँग जोडिएका सूचनाहरू कसैले माग्यो भने त त्यो दिन पाउने अधिकार रह्यो।
हजुर
संविधानमै पनि त्यो उल्लेखित गरिएको छ। संविधानको धारा 27 मा पनि उल्लेख छ कि सूचनाको हक चाहिँ कुनै पनि सर्वसाधारण नागरिकले माग्यो भने दिन पाउने भनेर। तर यहाँले जस्तो व्यक्तिगत आक्षेप लगाएरै कुनै पनि सूचना माग गर्न कोही आउँछ भने चाहिँ हामी त्यसमा असमर्थ छौँ अथवा दिन सक्दैनौँ भनिरहँदा भ्रष्टाचारसँग जोडिएका भ्रष्टाचार विरोधी अभियन्ताहरूले सूचना माग्दा दिन मिल्दैन र?
होइन, उहाँहरूको त कसरी उहाँहरू कुन संस्थाबाट आउनु भएको त? उहाँले मलाई निवेदन दिएको त तिनजना व्यक्तित्वको नाममा दिएको छ नि। तपाईँले उहाँको नामै किटान गरेर मैले उहाँले दिएको निवेदनै प्रतिलिपि नै राखेर हामीले त नगरपालिकामा पठाइदिएको छ नि त। उहाँले त नगरपालिकाबाट सूचना अधिकृतबाट लिने हो नि त। सूचना अधिकृत त हाम्रो वडामा तोकेको छैन। यति नियमले स्थानीय सरकारले सचिवलाई मात्रै तोक्यो भने मैले सचिवबाट पठाइदिन्थेँ नि त। तर उहाँहरूको नियतै के छ भने अब मलाई लाग्छ उहाँहरूले चाहिँ व्यक्तित्वहरूको कुनै स्कुलहरूको भनौँ होइन र कुनै कम्पनीहरूको उहाँले लिँदाखेरि त तपाईँहरूलाई उहाँहरूको जस्तो पहिला पनि नगरपालिकाबाट दिएको सूचनाबाट महिला समूहहरूको उहाँले त चरित्र हत्या गर्दै थियो नि त। एउटै कुरा त थिएन त्यसमा त, कति कुराहरू नगरपालिकामा त हक हितको उहाँहरूको समूहहरूको पनि थियो नि त। एउटै समूहले 10-20 लाख खायो भनेर त उहाँले निकाल्नु नि। त्यो कार्यक्रम त 15वटा गरे हुनसक्छ नि त। अनि जनतामा चाहिँ कस्तो फैल्यो भने त्यतिखेर ए एउटा महिला समूहले एउटा नगरपालिका वडाबाट यति लाख एउटा कार्यक्रममा दिएर भ्रष्टाचार गर्यो होइन, मिलोमतोमा गर्यो भने त सामाजिक सञ्जालमा आयो नि त।
यसको मतलब तपाईँले भन्न खोजेको चाहिँ प्रमाणित नभएका विषयहरू चाहिँ त्यसरी बोल्न पाइएन भन्ने हो? तपाईँले त्यो भन्न खोज्नु भएको हो?
अहिले होइन, अहिले राष्ट्रिय उसमा पनि त्यही कुरा आइरहेछ नि होइन। अब संसदमादेखि सबैको कुरामा प्रमाण त केही चाहियो नि त। उहाँले कुनै कुराहरू नै सामाजिक सञ्जालमा राख्दाखेरि कसैको चरित्र हत्या त गर्नु भएन नि त।
तपाईँले त्यो कानुनी उपचार खोज्न पाउने पनि त ठाउँ छ नि।
हजुर छ त, मैले भन्नु न, अब हामी स्थानीय सरकारले अब कोही व्यक्तित्वको पछि हामी लाग्नु त सक्दैनौँ नि त।
हामी त एउटा जनताले चुनेर आएर पठाएको सेवक हौँ र जनताको काम गर्नलाई गर्ने कि अब उहाँहरूको पछि लाग्ने त, उहाँहरूको स्पष्टीकरण दिएर हिँड्ने कि मैले अब कुनै बाटोमा 8 लाख एउटा घर जाने बाटोमा बनायो भनेर एउटा सञ्जालमा राखेको भएको छ, त्यो त सही काम हो कि होइन, के हिसाबले गर्यो भने पहिला उहाँले त्यसमा भ्रष्टाचार भएको छ कि छैन भने बुझेर हाल्नु पऱ्यो नि त। अब त्यो व्यक्ति त जो उपभोक्तालाई त समस्या पऱ्यो नि त। अब त्यस्तो त त्यसको अब कानुनी उपचारमा म जाँदाखेरि अब त यो मिडियामा भन्नलाई पनि मलाई डराउनु पर्दैन, त्यो त समय लाग्छ त, त्यहाँ मेरो पद हुने छ नि त्यो न्याय पाउँदैन नि त। त्यस कारणले त्यो जसले सोच व्यक्तित्व आउँछ, यदि होइन भ्रष्टाचार विरुद्ध लान्छ भने प्रमाण छ नि त, अरू आधार नगरपालिकामा उसमा राखिदिएको छ। हामीले गरेको काम त हामीले एउटा उपभोक्ताहरूलाई सिफारिस पठाउने हो नि त। मैले त वडा अध्यक्षले नगद दिने अधिकार त छैन नि त, 1 रुपियाँ खर्च गर्ने मेरो अधिकार छैन भन्यो भने कुनले कसरी गरेको छ भने कुन संस्थामा उहाँलाई डाउट लाग्छ त्यो किटान गरेर उहाँले माग्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो धारणा हो।
अब ठ्याक्कै स्थानीय सरकार सञ्चालन ऐनले निर्धारण गरेका केही नियमहरू पनि होलान्, त्यसमा ओडाले चाहिँ खास गरी कस्ता कस्ता सूचनाहरू चाहिँ सूचनाको हक मार्फत दिने आधारहरू सिर्जना भएका छन् अथवा त्यो खालको नियम बनाएको छ? 1, 2, 3 त्यस्ता केही छन् भने भनिदिनुहोस् त।
होइन, त्यस्तो त अब त्यही कारणले अब हामी स्थानीय प्रतिनिधि चाहिँ एउटा अब म सबैजना त कानुन पढेर आएको हुँदैन होइन, राजनीतिक उसबाट आएको हुन्छ होइन। त्यस कारणले मैले सम्पूर्णलाई के भन्ने गरेको छु भने नि, त्यसै कारणले स्थानीय सरकारले पनि केही नियमावली बनाएको छ नि त। त्यही भएर एउटा तोकेको छ नि त व्यक्तित्व, नगरपालिकाले सूचना हक अधिकार दिने एउटा पर्सनल टिम तोकेको छ, व्यक्तित्व तोकेको छ। उहाँलाई त त्यो कानुन पढेको हुन्छ नि त, उहाँले कुन दिन मिल्ने कुन दिन नमिल्ने होइन, कुन क्राइटेरियाको कसलाई दिन मिल्ने भन्ने त होला नि त। जस्तो तपाईँ अहिले मिडियामा मलाई अहिले सोध्दै हुनुहुन्छ, अब तपाईँको मेरो कोही व्यक्तिको त भनौँ न अघिको अधिकारको कुरा होला नि त उसको, तपाईँले यो सूचना ल्याउनु त भन्दैमा मैले दिन त मिल्दैन नि त। तपाईँले लेखित र तपाईँको अनुसारले दिनु पऱ्यो नि त। अब प्रमाण त को व्यक्ति त हो त, तपाईँले भोलि त्यही तपाईँलाई समात्ने आधार पनि मैले चाहेँ नि त होइन। अब त्यस कारणले त्यो चाहिँ सम्पूर्ण कानुनले हाम्रो नगरपालिकाले बनाएको छ, सीमित नगरपालिकामा नै फर्स्ट तोकेको हुनाले मैले उहाँलाई जानु भन्ने गरेको छु। र मिल्ने नमिल्ने त उहाँले हामीले सोध्छौँ, कानुनी सल्लाहकारहरू हुनुहुन्छ, उहाँहरूलाई सोधेर यो दिन मिल्छ कि मिल्दैन भन्दाखेरि उहाँहरूले मिल्छ, उहाँहरूसँग लिखित माग्नुहोस् र कुन उसबाट यो भनौँ न हामीले अब संस्थाबाट आउनु भएको छ, त्यो संस्थाको लेटर प्याड नामसहित उल्लेख गरेर आउनु भनेपछि मात्रै दिन मिल्छ त। हामीले भोलि त कानुनी रूपमा पनि व्यक्तित्वलाई हामीले कानुनी कटघरामा लैजानु त अप्ठ्यारो हुन्छ, तर संस्थागत त सकिन्छ नि त। त्यस कारणले उहाँले विरुद्ध संस्था एउटा गठन गर्नुभयो भए संस्थाको लेटर प्याडमा आउनु पऱ्यो नि त। अब जो पनि आउने हो भने हक अधिकार छ भनेर नियममा तोकेको छ भनेर संविधानमा तोकेको छ भने मैले अहिले 50,000 जना मेरो 8 नम्बर वडामा बस्छ, मैले 50,000 जनालाई त्यही मात्रै दिएर बस्ने त अब मैले भोलिदेखि मेरो कामहरू छैन भन्न खोजेको मात्रै हो। त्यस कारणले जो तोकेको व्यक्तित्व छ, नियम कानुन जान्ने व्यक्तित्वबाट जानुहोस् र हाम्रो नगरपालिकाले बोर्डै राखिदिएको छ नि त, फलानु सूचना अधिकृत भनेर उहाँसँग लिनु भन्ने मेरो चाहिँ धारणा हो।
नगरपालिकामा बेथिति एवं भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेर अभियन्ताहरू हिँडिरहनु भएको छ। भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ अथवा शून्य नै हुनुपर्छ, स्थानीय तह चाहिँ एउटा पावरफुल चाहिँ संस्था हो, यसलाई चाहिँ एउटा सुदृढीकरण गरेर लानुपर्छ, यहाँ भएका विकृति विसङ्गतिहरूलाई हटाएर लानुपर्छ भनेर जुन अभियान चलाएर हिँड्नु भएको छ केही साथीहरू, त्यस्ता साथीहरूलाई तपाईँहरूले सहयोग गर्नु पर्दैन?
होइन, किन गर्नु पर्दैन? सहयोग त हाम्रो पनि लक्ष्य नै त्यही हो त। हामी स्थानीय सरकारमा अब केही भ्रष्टाचारहरू भएको छ भने पनि कसैले उजागर गर्छ, सही तरिकाले हिँड्छ भने त हामी साथ दिन्छौँ त। तर त्यसको नाउँमा एउटा प्रवञ्चना पैदा गरेर होइन मान्छेहरूलाई बार्गेनिङ गर्ने र संस्था संस्थामा गएर यो के गरेको छ, यो यसको लागि त मै व्यक्ति त मैले मागेको छ भने पनि त्यो अभियानमा छु भने मैले सम्बन्धित व्यक्ति ठाउँ त छ नि त, अख्तियार दुरुपयोग छ होइन, अब प्रहरीहरू छन् होइन, धेरै यो शाखाहरू छन् त हामीलाई भ्रष्टाचारहरूलाई समात्ने शाखाहरू उहाँहरूसँग सहयोगले त उहाँले गर्नुपर्ने त। एउटा अन्दाजको भरमा होइन, अर्काको चरित्र हत्या गर्ने गरेर होइन, एउटा लेख्ने र अनि म चाहिँ यस्तोमा लागेको छ भनेर उहाँहरूलाई चाहिँ त्यो समय कहाँबाट पायो त? कसले सञ्चालन गरेको छ त? त्यो व्यक्तिगत हो भने सही व्यक्ति सही उद्देश्यले हिँडेको भयो भने त त्यो खोज तलास गर्थ्यो नि त। सही एउटा पोइन्टमा गरेर त्यसलाई सम्बन्धित जस्तो वडा नम्बर 8मै नै तपाईँलाई भ्रष्टाचार एउटा अध्यक्ष सदस्यले कसैले एउटा संस्थाहरूले गरेको भए त उहाँले त्यस्तो पोइन्टमा जानु पऱ्यो त। एउटा मोबाइलबाट खिचेको छ, फलानुले यसो गर्यो त्यसो गर्यो भन्ने त होइन त। उहाँ त भित्री रूपमा लाएर सम्बन्धित व्यक्तिलाई ऊ गरेर त अख्तियार जान सक्नुहुन्छ, अन्य सिआइबीहरू छन् त्यहाँ जान सक्नुहुन्छ र अनि समात्न सक्नुहुन्छ नि त। उहाँहरूको त्यो होइन, उहाँहरूको चाहिँ प्रवचन खदा गर्ने र बार्गेनिङ गर्ने हिसाबले उहाँहरू लाग्नु भएको छ। उहाँहरू जस्तो व्यक्तित्वहरूलाई हामीले सहयोग गर्न सक्दैनौँ। हामी त यहाँ काम गर्न आएको हो नि त जनताको, उहाँहरूको पछि लागेर साथी चल्दैन। उहाँहरूले यो गर्यो भनेर उस मिडियामा राख्दैमा जनतालाई नचाहिने कुरा होम फैलाएर हामी चाहिँ अनि उहाँको पछि लाग्ने कि यहाँ काम गरेर भने त्यस कारणले त्यस्तो व्यक्तित्वहरूको पछि हामी लाग्दैनौँ र उहाँहरूलाई सहयोग पनि गर्न सक्दैनौँ।